यो एउटा सरकारवादी मुद्दा हो। सरकारी वकिलले फाइल पेश गर्ने एउटा प्रक्रिया हुन्छ। उहाँहरू अभद्र व्यवहार अन्तर्गत अनि उहाँहरूलाई यहाँ थुनुवामा राखिएको थियो भनेर उहाँहरूले रियलाइजेसन गरेको मैले बुझेको छु र मैले आशा भरोसा विश्वास लिएको छु उहाँहरूले आचरण विगतको गल्ती कहिले पनि दोहोऱ्याउनु हुने छैन र भविष्यत्मक एउटा भाइ साथीहरूसँग रचनात्मक सम्बन्ध पनि कायम गर्न चाहन्छु। सम्बन्ध अब कायम गर्न मन छैन भने कमसेकम सम्बन्धलाई न्युट्रल गियरमा राखेर हामी अगाडि बढौँ भन्ने मेरो मान्यता प्रस्ताव हो।
यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आज यहाँहरूले गौशाला प्रहरीमा जाहेरी दिनुभएका व्यक्तिहरू छुट्नुभयो, रिहा हुनुभयो धरौटीमा, यो के हो अलिकति यो बारेमा प्रश्न पार्नु।
हजुर, यो यस्तो भएको, आज यो जिल्ला प्रशासन कार्यालय सिडिओ अफिसमा हामी छौँ र सिडिओ साहबको इजलास बस्छ। यहाँ न्यायाधीश भनेकै सिडिओ साहब हुनुहुन्छ। यो एउटा सरकारवादी मुद्दा हो। सरकारी वकिलले फाइल पेश गर्ने एउटा प्रक्रिया हुन्छ। उहाँहरू अभद्र व्यवहार अन्तर्गत अनि उहाँहरूलाई यहाँ थुनुवामा राखिएको थियो। अब सिडिओको इजलास, सिडिओ साहबको इजलासमा उहाँ नै न्यायाधीश भएर फैसला गर्ने मुद्दा हो। यो फौजदारी केस हो। त्यसकारणले गर्दा यो सरकारवादी केस भएको हुनाले यसमा व्यक्ति पुण्य गौतमको भन्दा पनि राज्य प्रशासनको सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ। मेरो त चाहना के थियो भने तत्काल मिलौँ, सहमति गरौँ, सम्झौता गरौँ, हिजोका गल्तीप्रति पश्चाताप गर्ने र भविष्यमा गल्ती नदोहोऱ्याउने, यस खालको टिक्का टिप्पणी नगर्ने, मिडियाहरूको बिचमा एउटा समन्वय समझदारी गरेर जाने, मिलेर जाने, अभद्र व्यवहार नगर्ने, आइन्दा कुटपिट नगर्ने, नेगेटिभ कमेन्ट नगर्ने, भिडियो नहाल्ने, एकअर्काको बारेमा सकारात्मक बाहेक नकारात्मक सोच नराख्ने भन्ने हिसाबले मिलेर जाउँ। र मैले औषधि उपचार बापत एक सुको पनि लिन मानिनँ। र अर्को कुरा के छ भने धरौटीको हकमा पनि उहाँहरूलाई धेरै चर्को धरौटी नगरिदिनुहोस्, 5000मा छुटाइदिनुहोस्, सबभन्दा न्यूनतम कति हो भन्दा 5000 भन्नुभयो। मैले त भनेको एक सुको नलिकन छुटाइदिनुहोस् भन्दा पनि होइन, त्यो त मिल्दैन, अहिले 5000 लिउँ भन्नुभयो। र 5000 प्रति व्यक्ति 5000को दरले अब उहाँहरू 3जना हुनुहुन्छ, 15,000को धरौटीमा आज एक महिनाको तारिक 7 गते फेरि यहाँ जिल्ला प्रशासन कार्यालय सिडिओ साहबका आउने, त्यसमा म पनि आउने र उहाँहरू पनि आउने र त्यस ढङ्गले मुद्दाको प्रक्रिया निरन्तर छ। उहाँहरूले आचरण सुधारेको प्रमाणित गरिसकेपछि, यो सम्झौताको पूर्ण कार्यान्वयन गरिसकेपछि आगामी दिनमा दुईवटा भिडियो हटाउने उहाँहरूले मेरो विषयमा राखेको भन्ने आदेशमै छ। त्यो आदेश कार्यान्वयन गरिसकेपछि बल्ल एउटा कानुनले एउटा साकार रूप लिनेछ र त्यो मैले जे कुरामा कागजी सहमति गरौँ भनेको त्यो आदेशमै आइसकेको हुनाले त्यसको मैले गरौँ न त एउटा अन्डरस्ट्यान्डिङ भनेर हाम्रो वकिल साहबलाई बोलाएको थिएँ। त्योभन्दा पनि आदेशमै सबै कुरा आयो सिडिओ साहबको।
उहाँहरूको के थियो प्रतिक्रिया? यहाँले जजसलाई जाहेरी दिनुभएको थियो जजसको विरुद्ध,
होइन, भित्र अब कुराकानी गर्दा उहाँहरूले रियलाइज गरेको अवस्था हो, हामी सुध्रिन्छौँ, हामी यस्तो गर्दैनौँ, आइन्दा यस्तो गतिविधि गर्दैनौँ भनेर उहाँहरूले रियलाइजेसन गरेको मैले बुझेको छु र मैले आशा भरोसा विश्वास लिएको छु उहाँहरूले आचरण विगतको गल्ती कहिले पनि दोहोऱ्याउनु हुने छैन र भविष्यमा आफ्नो नैतिक आचरण उच्च बनाएर जानुहुनेछ। यदि गर्नु भएन भने कानुनले आफ्नो काम गर्छ, फैसला हुन त बाँकी नै छ।
यहाँले स्पष्ट रूपमा भनिदिनुहोस् न, कसका विरुद्ध चाहिँ जाहेरी दिनुभयो?
अब मैले पटक पटक भनेको छु, अब सन्तोष राज सापकोटाजी, त्यसपछि कमल बस्नेतजी र दिपेश श्रेष्ठजी, उहाँहरू जो हातपातमा प्रत्यक्ष संलग्न हुनुहुन्थ्यो, अप्रत्यक्ष उक्साउने आदि इत्यादिको विषयमा त मैले केही गरेकै छैन, होइन? र मैले त्यसको मुख्य योजनाकार फलाना हो भनेर पनि किटेको अवस्था थियो। त्यसको विषयमा चाहिँ अलिकति राज्य प्रशासनले केही छानबिन विचार गर्दै होला, होइन?
त्यो फलाना हो किटेको थियो भन्ने मतलब
त्यो म कसैको नाम लिन चाहन्न किनभने यो अनगोइङ मुद्दाको प्रोसेस हो,
उहाँलाई चाहिँ अनि हाल्नु भएको रहन्छ, नाम चाहिँ जोड्नुभयो इन्टरभ्यूहरूमा भन्ने कुरा छ नि।
होइन? यो नो कमेन्ट, यो विषयमा नो कमेन्ट। म मौका र समय आइसकेपछि तपाईँहरूलाई सबै कुरो बताउँछु।
अब के हुन्छ, अब यहाँले के यो मुद्दाको किनारा कसरी लाग्छ भन्ने अपेक्षा राख्नु भएको छ?
यो मुद्दाको किनारा भनेको अहिले मुद्दाकै प्रक्रिया चलिरहेको छ र फैसला सिडिओ साहबको हातमा छ र आचरण सुध्रिएको प्रमाणित गरिसकेपछि र ठिकठाक भइसकेपछि सिडिओ साहबले फैसला दिनुहुनेछ, जस्तो उहाँले भनिदिनु भएको थियो त्यहाँ। आचरण सुध्रिएन भने एक वर्ष म सजाय दिन्छु भनेर पनि उहाँले भनेको त्यहाँ हामीले सुन्यौँ, मैले सुने, होइन? त्यस कारणले गर्दाखेरि 1-1.5 वर्ष हामी जान चाहँदैनौँ, हामी आचरण सुधार्छौँ, हामी मिलेर जान्छौँ, हामी यस्तो गर्दैनौँ भनिसकेपछि अहिलेलाई धरौटी खोलिदिएको हो। अब आजै उहाँले मानवीय, मैले त के भनेको थिएँ भने सिडिओ साहब अब कसै गरी पनि आज नपठाउँ, उहाँहरूलाई जेल नपठाउँ अथवा म्याद नथपिदिउँ, उहाँहरूलाई रिहा गरिदिउँ भनेर भनेको हो। रिहा फाइनल गर्न नमिल्ने रहेछ र त्यो एउटा मुद्दामै हुनुहुन्छ र उहाँहरूले अब प्रमाणित गर्नुपर्नेछ आफू उच्च आचरण अनि नैतिकता सम्पन्न र आइन्दा पुण्य गौतम विरुद्ध केही पनि नगरेको र भिडियोहरू डिलिट गरेको त्यो प्रमाणित गरिसकेपछि बाँकी सिडिओ साहबले राम्रो फैसला दिनुहोला सबैको हकमा।
सर, यहाँले पनि प्रहरीमा जाहेरी दिनुभएको छ भन्ने कुरा आएको छ। यहाँले चाहिँ कसलाई के अपराधमा के कसुरमा जाहेरी दिनुभयो?
नाम नलिनु।
अब मैले चाहिँ यतिखेर मैले त्यहाँ जाहेर हालेछु। अब अहिले म नाम लिन चाहन्न त्यहाँ चाहिँ। अब
जाहेरीमा उल्लेख भएका नामहरू त भनिदिँदा भयो नि।
होइन, मेरो चाहिँ अब विषयवस्तु सबैलाई थाहा भएको कुरा हो, सबैले हेरी पनि सक्नु भएको छ। उहाँकै उसमा चाहिँ उहाँकै चाहिँ फलानु उहाँले कि जुन छ नि त्यो उहाँकै उस विरुद्धमा मैले हालेको छु।
ए के यहाँलाई चाहिँ कसरी पीडित महसुस भएर के उसमा चाहिँ हाल्नु भयो? कसरी पीडित हुनुभयो यहाँ चाहिँ?
होइन, त्यो त ए मैले अब कुन विषयले भन्दा त्यही हो। अब मेरो विषयमा अब मैले त त्यस्तो थिएन, हिजो अस्तिको मान्न योभन्दा अगाडिको कुरामा मैले सँगै आएको थिएँ। अब पछाडि गएर उहाँहरूले अब त्यस्तो गर्नुभयो, अभद्र जुन गाली गलौज गर्नुभयो, मैले त्यही विषयलाई चाहिँ हालेको छु। अब त्यही अनुसारले चाहिँ उहाँहरूले हजुर
यहाँलाई पनि गाली गलौज भयो हो? यहाँलाई हजुरलाई पनि भयो हो?
हो, मलाई त्यही त फोनैमा अब गाली गलौज गर्नुभयो, त्यो विषयलाई चाहिँ के हो यथार्थ कुरा हो, किन गाली गरियो, किन मलाई चाहिँ अभद्र व्यवहारको जुन उहाँले त्यसो गर्नु भनेर त्यो विषयमा चाहिँ अब मैले गौशाला प्रहरी चौकीमा हालिरहेछु। अब चाहिँ छिटोभन्दा छिटो अब अगाडि बढ्छ।
यहाँलाई फोनबाट त्यस खालको अभद्र शब्दहरू प्रयोग भएको थियो।
हजुर हजुर हो,
त्यो फोन गर्ने महिला हुनुहुन्थ्यो कि पुरुष हुनुहुन्थ्यो त्यो त भन्न मिल्छ?
महिला हुनुहुन्थ्यो, त्यो पनि कता भोजपुरतिर गएर छन्, अब त चिन्जान भएका हुन् उहाँ, फेरि चिन्दैन भन्न मिल्दैन, चिन्जान भएकै हुन्। अब चिनिराखेको हिजोको लागि हिजो उहाँलाई गाह्रो साह्रो पर्दा हामी पनि लागि परेको थियौँ, त्यसमा सहयोग पनि थियौँ हामी।
कस्तो प्रकारको गाली गलौज के थियो यस?
त्यसमा त्यही हो, अब मामु अब त्यो चाहिँ रेकर्ड हुन पाएन। अब त्यसको चाहिन्छ भन्यो भने कल डिटेलमा गएर त्यो निकाल्न सकिन्छ। र अरू दलाल चोर फटा विभिन्न गालीहरू छ, मैले भन्नु अब त्यही सुनिराख्नु भएको छ। त्यही विषयलाई चाहिँ अब किन यस्तो गरियो होइन, अनि उहाँले अब मेरो नाममा पैसा खाने भन्नुभएको छ, उहाँको नाममा उहाँको सहयोगमा मैले कसैको पनि अब खाएको पनि छैन, कसैले तपाईँको हेमा के अरे मानु उहाँको लागि भनेर त्यो सहयोग पठाएको थिएँ नि, त्यो मैले लिएको पनि छैन। अब एकजना बहिनीले मलाई दिनुभएको थियो, त्यो सहयोग मैले लिएपछि उहाँले एक्कासी चाहिँ उहाँले त्यसरी गाली गलौज अभद्र त्यो गर्नु त्यही नै हो। अब अरू विषय त्यस्तो छैन।
उहाँको विषयमा त आजको मितिमा जसरी जिल्ला प्रशासन कार्यालय काठमाडौँले एउटा आदेश दिएर उहाँहरू प्रहरीको नियन्त्रणबाट छुट्नुभयो होइन, एउटा न्यायिक प्रक्रियामा अहिले पनि छँदैछ मुद्दा।
हजुर हजुर हजुर।
यहाँको सम्बन्धमा चाहिँ के भएको छ? यहाँले दिनुभएको जाहेरीको सम्बन्धमा चाहिँ अनुसन्धान प्रक्रिया कहाँ के भएको भनेर प्रहरीले के जानकारी गराएको छ यहाँलाई?
ए मलाई उहाँ गौशालाबाट चाहिँ गौशालाबाट पहिला उहाँ हाम्रो यहाँ चाहिँ तिनजना सञ्चार पत्रकार मिडिया साथी सरहरूको चाहिँ यो टुङ्गियोस्, अनि यो टुङ्गेपछि तपाईँको लगत्तै भोलिपल्ट हामी हेर्नेछौँ भन्नुभएको छ।
हजुर।
भोलिबाट अब मेरो सुरुवात हुन्छ, पर्सि आइतबारबाट।
ए भनेपछि अब सम्भवतः उहाँसँगै जोडिएका व्यक्तिहरू यहाँको जाहेरीका आधारमा भोलिदेखि फेरि अनुसन्धानको घेरामा पर्न सक्ने सम्भावना जोडिन्छ?
होइन, उहाँ तिनजनामा जोडिएको हुनुहुन्न, उहाँ लगभग जोडिएको पनि भयो। अब त्यसमा सँगै पनि हुनुहुन्छ होइन, आम पब्लिक पनि देख्नु भएको छ। तर तिनजनामा भनेर त्यो तिनजनाको नाम चाहिँ मैले लिए पनि छैन, त्यहाँ हाले पनि छैन। जुन त्यहाँ पनि देखिएको छ, सर्वसाधारण सबैले देख्नु भएको छ। मैले दिएको चाहिँ एकजना महिला दिदी हुनुहुन्छ होइन, उहाँकै नाममा मात्रै मैले हालेको छु जाहेरी।
अब यहाँले भनिदिनुहोस्, यहाँको जाहेरी त एक तरिकाले अनुसन्धान गरिरहेकै छ प्रहरीले त्यस सम्बन्धमा होइन?
त्यो पनि त्यही अभद्र गाली गुलोज दुनियाँ त्यसैमा पर्छ क्या। या तपाईँको कुरा फौजदारीमै जाँदो रहेछ, मैले सबै हेरेँ फौजदारी त लागेको छ उहाँलाई मुद्दा त्यो। अब मेरो म त एक त अब अलिकति ऊ पनि हो होइन, अब यस्तोमा म एउटा आफै दुःख सुख गरेर होइन कसैको सहयोग खुसीले दिए लिने हो, नत्र मैले जबरजस्ती माग्ने ओर्ने त्यस्तो पनि थिएन। आज खुसीले दिएको सहयोगमा चाहिँ उहाँले पछाडि मलाई फोनमा त्यसरी गाली गलोज गर्नुभयो। अब चाहिँ अब त्यो अभद्र गाली गलोज सबै त्यो फौजदारीमै जाने रहेछ लगभग, त्यसको हेरेर हुन्छ त्यहाँ। अब यो भनेर मैले पनि भन्न सक्दिनँ होइन, त्यही कानुन अनुसारले गर्छु।
सर, यहाँको जुन हातपातको सम्बन्धमा यहाँले आरोप लगाएका व्यक्तिहरूलाई आज जसरी जिल्ला प्रशासन कार्यालयको आदेशमा उहाँहरू रिहा हुनुभयो, 7 गते फेरि बोलाइएको छ भनेको छ, त्यो 7 गतेको प्रक्रिया चाहिँ कस्तो प्रकृतिको हुने, के जानकारी छ यहाँलाई?
7 गते अब फेरि इजलास बस्छ, मुद्दाकै प्रक्रिया हो त्यो। मुद्दाकै प्रक्रियामा कज लिस्टमा हालेर त्यसलाई फैसला गर्ने कि अथवा तारिक थप्ने, म्याद थप्ने भन्ने कुरो, हदम्याद थप्ने भन्ने कुरो मुद्दा अन्तर्गत अब आचरण कति सुधार हुन्छ हुँदैन, के हुन्छ, त्यसको फाइनल जजमेन्ट गर्ने कि नगर्ने भन्ने कुरो यो त अब तारिकमा तारिक खप्टिनु पनि सक्छ होइन, त्यो यसै भन्न सकिँदैन।
आजको आदेशलाई लिएर यहाँको के छ प्रतिक्रिया छोटकरीमा भन्दा?
ठिकै छ, अब कानुनले आफ्नो काम गरिरहेको छ र म सिडिओ साहबलाई धन्यवाद दिन चाहन्छु। जनकराज दाहालज्यू, सहायक सिडिओ पौडेल सर, उहाँहरूले आफ्नो म्याक्सिमम विवेक प्रयोग गर्नुभयो र मुद्दा शाखाले पनि विवेक प्रयोग गर्यो। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यहाँ के भन्नुहुन्छ आजको फैसलाको आदेशको सम्बन्धमा? हजुर,
आजको विषयमा त्यही हो, उहाँहरूलाई अब फौजदारीको मुद्दा हो। उहाँहरूलाई तारिकमा जुन छुट्नु भएको छ उहाँहरूले अब जे होस् उहाँ सरले पनि माफी दिनुभयो होइन। र यहाँभित्र राज्यको अहिले उहाँहरूलाई हेर्नु भने यो जिल्ला प्रशासन कार्यालय काठमाडौँ जिल्ला सिडिओका अफिसले हेर्नुभएको छ सिडिओ सरले। अब त्यही प्रक्रियाबाटै अब उहाँहरू महिना महिनामा तारिकमा आउनुहुन्छ। अब त्यसको पाटो पछाडि पनि थाहा हुन्छ।
होइन, मैले अलिकति सुरुदेखि नै अलि दयालु भएर विशाल हृदय बनाएर सकेसम्म धरोटी नदिउँ, माफी दिउँ, उहाँहरूलाई माफी दिएको हो मैले। र यतिसम्म कि म त उहाँहरू अब आचरण सुधार गर्नुहुनेछ, उहाँहरूको जिन्दगी राम्रो हुनेछ, सफलता चुम्नुहुनेछ, अब मिलेर अगाडि बढिन्छ, उहाँहरूको जिन्दगी सुखमय होस् भन्ने मैले चाहेको छु। र म रचनात्मक एउटा भाइ साथीहरूसँग रचनात्मक सम्बन्ध पनि कायम गर्न चाहन्छु। सम्बन्ध अब कायम गर्न मन छैन भने कमसेकम सम्बन्धलाई न्युट्रल गियरमा राखेर हामी अगाडि बढौँ भन्ने मेरो मान्यता प्रस्ताव हो र त्यसमा सम्भवतः कन्सिडर हुनेछ। र म यति भन्छु कि जस्तो प्रशासन कार्यालयले, सिडिओ कार्यालयले म्याक्सिमम न्यायिक ढङ्गले आज फैसला दिएको छ र यो फैसलालाई उहाँहरूले अक्षरश यो फैसला नभनौँ तारिक दिएको छ र तारिकमा केही कुरा आदेश भएको छ र त्यो आदेशलाई उहाँहरूले कार्यान्वयन गर्नुहुनेछ। आदेशका कुरा त मैले भनिहालेँ, भिडियोहरू हटाउने, आचरण सुधार गर्ने, मेरो विरुद्ध काहीँ नबोल्ने, नलेख्ने, केही नगर्ने भन्ने यी सम्पूर्ण कुराहरू छन्।
छोटकरीमा यहाँको प्रतिक्रिया बुझ्न चाहेँ। यहाँका सम्बन्धमा व्यक्तिगत रूपमा यहाँको आलोचना गर्ने जो जो हुनुहुन्छ त्यो कारण के होला? उहाँहरूलाई कसरी आश्वस्त पार्नुहुन्छ? छोटकरीमा भनिदिनुहोस् न।
न्युटनको थर्ड ल अफ मोसन छ, गतिको तेस्रो थर्ड ल अफ मोसनले के भन्छ भने प्रत्येक क्रियाको विपरीत तथा समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ। मैले गरेको कामको बारेमा क्रिया प्रतिक्रिया जनाउने अधिकार हर कसैलाई छ, त्यो स्वतन्त्रता छ, त्यो उपयोग गर्न पाइन्छ। म आलोचनालाई आलोचना सरह पचाएर जान्छु। निमतुल्य आलोचना भयो भने त्यसले औषधिको काम गर्छ। सुगर कोटेड विषको लड्डु जस्तो यदि प्रशंसा भयो भने त्यसले हानि नोक्सानी नै गर्छ। म चाहन्छु रचनात्मक ढङ्गले छलफल गरौँ, प्रजातान्त्रिक तरिकाले सोचौँ र हामी एकअर्कामा मिलेर अगाडि बढौँ। म यही भन्न चाहन्छु।
कसैले यहाँलाई आर्थिक अनियमितता गरेको या अपारदर्शी तवरले काम गरेको भनेर आरोप लगाउँछ भने उहाँहरूलाई कसरी विश्वास पार्नु?
म तपाईँलाई पनि त भन्न सक्छु, तपाईँले 1 करोड खानुभयो, तपाईँ गलत हुनुहुन्छ, भ्रष्ट, त्यो हो त। गलत कुरा त मैले भन्नु भएन नि। तपाईँलाई मैले क्रिमिनल भन्न पाउँछु? पाउँदिनँ नि त, एभिडेन्स बिना। म जुत्ताको तलुवा खियाएर वर्षौँदेखि म एउटा PhD scholar मान्छे हुँ, मेरो पारदर्शी छ सबै जिन्दगी। म अहिले मेरो अहिले पनि गाडी घोडा छैन, मभन्दा धेरै तलका मान्छेहरू गाडी घोडा चढ्छन्। म एउटा घरको मध्यमवर्गीय मान्छे। विवेक नभएका, विवेक गुमाएका, आफू भ्रष्ट भएका मान्छेले आफू चोर देखिसकेपछि अरूलाई पनि चोर भन्ने हुन्। त्यसकारण यसको कुनै जवाब छैन। मेरो जिन्दगी हेरे हुन्छ, कसैले कसैलाई झुटो लान्छना नलगाउँ, व्यवहारले प्रमाणित गरेको छ। यस्तो वाहियात हावादारी कुराको पछाडि लागेर कृपया तपाईँहरू प्रश्न पनि नबनाउनु होला, किनभने प्रश्न आफैमा अपमान हुन्छ। कतिपय कुरा अनुसन्धान बिनाका प्रश्नहरूले प्रश्न जसलाई राखिएको त्यसको व्यक्तिगत जीवनमा दखलन्दाजी हुने हुनाले प्रश्न गर्नु अगाडि रिसर्च गर्नु होला। म यही भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।